चालु आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा गर्दै राष्ट्र बैंकले यस्तो व्यवस्था गरेको हो। राष्ट्र बैंकका अनुसार तोकिएको चुक्ता पूँजी नपुर्याउने बैंक तथा वित्तीय संस्थाहरूलाई लाभांश तथा बोनस शेयर घोषणा गर्न रोक लगाइने भएको छ। त्यसैगरी राष्ट्र बैंकले चुक्ता पूँजी पुर्याउन नसक्ने बैंकहरूलाई नयाँ शाखा खोल्न रोक लगाउने र निक्षेप परिचालनको सीमा कायम गर्ने जस्ता व्यवस्थाहरू गरिने राष्ट्र बैंकले जनाएको छ। बैंक तथा वित्तीय संस्थाहरूले आगामी असार मसान्तसम्ममा तोकिएको चुक्ता पूँजी पुर्याउन राष्ट्र बैंकले निर्देशन दिएको छ। राष्ट्र बैंकले वाणिज्य बैंकहरूलाई 8 अर्ब, राष्ट्रिय स्तरका विकास बैंकलाई 2 अर्ब 50 करोड, वित्त कम्पनीलाई 80 करोड, राष्ट्रिय स्तरका लघु वित्त कम्पनीहरूको 60 करोड रुपैयाँ चुक्ता पूँजी पुर्याउनु पर्ने व्यवस्था गरेको छ। समीक्षा अवधिमा बैंक तथा वित्तीय संस्थाहरूको चुक्ता पूँजी बढेको छ। बैंक तथा वित्तीय संस्थाहरू मर्जन, एक्विजिसन, बोनस शेयर, हकप्रद एवं थप शेयर मार्फत राष्ट्र बैंकले तोके बमोजिमको चुक्ता पूँजी वृद्धि गर्ने प्रक्रिया अगाडि बढेका छन्। 2073 चैत मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूको चुक्ता पूँजी 2 खर्ब 4 अर्ब 11 करोड पुगेको छ। राष्ट्र बैंकले 2 वर्ष अगाडि पूँजी बढाउने नीति ल्याउँदा बैंक तथा वित्तीय संस्थाको पूँजी 1 खर्ब 40 अर्ब 80 करोड रुपैयाँ थियो।